पारमाणविक नम्बर 8 र पारमाणविक तौल 16 भएको अक्सिजन एउटा ग्यास तत्व हो, जुन चार कारणहरूले गर्दाखेरि हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। अक्सिजनको तीनवटा परमाणुहरू मिलेर वायुमण्डलको स्ट्राटोस्फियर भन्ने तहमा ओजोन लेयर बनाएको हुन्छ, जसले जीवहरूलाई हानि गर्ने अल्ट्राभायोलेट सीलाई पूर्णतया रोकिदिन्छ भने अल्ट्राभायोलेट बीलाई पनि आंशिक रूपमा ब्लक गरेर पृथ्वीसम्म आउन दिँदैन। दोस्रो भनेको अक्सिजनका दुईवटा परमाणुहरू मिलेर अक्सिजन ग्यास बनेको हुन्छ। सम्पूर्ण जीव जीवात्माको लागि बाँच्नको लागि अक्सिजन भनेको एउटा प्राणवायु हो। त्यो हिसाबले मान्छेको लागि पनि अक्सिजन उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी अक्सिजनले दुईवटा हाइड्रोजनसँग मिलेर पानी बनाएको हुन्छ। पानी पनि जीवको अस्तित्वको लागि एकदमै अपरिहार्य पदार्थ हो। त्यस्तै गरी चौथो भनेको हामीले खाने गरेको सम्पूर्ण खानेकुराहरू जस्तै प्रोटिन र कार्बोहाइड्रेटमा पनि अक्सिजन प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहेको हुन्छ। त्यस्तै गरी मानिसहरूले सञ्चालन गरेको औद्योगिक क्षेत्रहरूमा पनि अक्सिजन एकदमै महत्त्वपूर्ण ग्यास हो, जस्तै धातु तथा सिसा उद्योग, फोहोर व्यवस्थापन, ग्यास तथा आयल उद्योगहरूमा पनि अक्सिजन चाहिन्छ नै। अब मेडिकल अक्सिजन भनेको के हो त? हाम्रो वायुमण्डलमा करिब 21% अक्सिजन रहेको हुन्छ र अक्सिजनको प्रयोग तथा उत्सर्जन एउटा नियमित चक्र भएको कारणले गर्दा वायुमण्डलमा अक्सिजनको मात्रा प्राय सधैँ उही नै रहिरहन्छ। वनस्पतिले गर्ने फोटोसिन्थेसिस वा प्रकाश संश्लेषण प्रक्रियाद्वारा वायुमण्डलमा अक्सिजन निरन्तर रूपमा आइरहेको हुन्छ। त्यस हिसाबले हामीले फेर्ने श्वासमा रहेको हावामध्ये 21% मात्र अक्सिजन हुन्छ। जब हामीलाई उपचारको लागि अक्सिजनको आवश्यकता पर्छ, वायुमण्डलमा रहेको 21% अक्सिजनले हाम्रो शरीरलाई पुग्दैन। तसर्थ मेडिकल उपचारको दौरानमा हामीलाई हाई कन्सन्ट्रेसन भएको अक्सिजन चाहिन्छ, त्यसैलाई मेडिकल अक्सिजन भनिन्छ। हो, मेडिकल अक्सिजन भनेको अक्सिजनको कन्सन्ट्रेसन वा पर्सेन्टेज उच्च बनाएर तयार गरेको एउटा मेडिकल प्रोडक्ट हो र जुन मुख्यतया तीन किसिमको प्रविधिबाट बनाइएको हुन्छ। पहिलो प्रविधि भनेको क्रायोजेनिक डिस्टिलेसन प्लान्ट भन्छ। यो विधिमा वायुमण्डलमा रहेका ग्यासहरूलाई छुट्याउने एउटा प्लान्ट बनाइएको हुन्छ र धेरै ठूलो मात्रामा लिक्विड अक्सिजन तयार गर्नको लागि यो प्रविधि उपयुक्त हुन्छ। यो प्रविधिका लागि आर्थिक लागत पनि उच्च हुन्छ र यसले 99.5% सम्मको शुद्ध अक्सिजन उत्पादन गर्न सक्छ। यसमा मुख्यतया तीनवटा युनिटहरू हुन्छन्। पहिलो युनिटमा वायुमण्डलीय हावालाई खाँदेर उच्च तापक्रममा यसलाई शुद्धिकरण गरिन्छ। दोस्रो युनिटमा एकदमै तापक्रम कम गरेर उक्त वायुमण्डलीय ग्यासलाई तरल बनाइन्छ र तरल भइसकेको उक्त वायुमण्डलीय ग्यासलाई फेरि बोइलरमा हालेर बाष्पीकरण गराइन्छ र आफ्नो तौल अनुसार ती हावाहरू विभिन्न तहहरूमा जम्मा भएका हुन्छन्। सबभन्दा तल्लो तहमा अक्सिजन जम्मा भएको हुन्छ र त्यसरी सबभन्दा तल्लो तहमा जम्मा भएको अक्सिजनलाई स्टोरेज युनिटमा हामीले ट्रान्सफर गरेर त्यहाँबाट सिलिन्डर भर्दै बिक्री वितरणको लागि पठाउँछौँ। यसरी अक्सिजन फाइनल रूपमा सिलिन्डरमा भर्दाखेरि प्रेसर र टेम्परेचर एकदम मिलाएर राखिएको हुन्छ। प्रति घण्टा 800 घनमिटर अक्सिजन निकाल्न सक्ने क्रायोजेनिक प्लान्टलाई लगानी गर्नुपर्दा लगभग 2.5 करोड नेपाली पर्छ। र दोस्रो प्रविधि रहेको छ एडजर्प्सन प्लान्ट। अणुहरू केही चिजको सतहमा गएर टाँसिनुलाई एडजर्प्सन भनिन्छ र यस्तो प्लान्टमा वायुमण्डलीय हावालाई जियोलाइटका दानाहरू हुँदै पास गराइन्छ र यो पास गराउने माध्यममा दुईवटा प्रविधि हुन सक्छ, एउटा उच्च चाप हाई प्रेसर र अर्को भनेको भ्याकुम। र यो क्रममा नाइट्रोजनका अणुहरू त्यो जियोलाइटका दानाहरूमा टाँसिन्छन् र त्यो वायुमण्डलीय हावा मेसिनको अर्कोतिरबाट निस्किँदाखेरि 90 देखि 95% सम्मको अक्सिजन लिएर निस्किन्छ। The print भन्ने पत्रिकाका अनुसार चाप प्रयोग गर्ने प्रेसर स्विङ एडजर्प्सन प्लान्टको करिब 33 लाख भारू पर्छ, जसले एक दिनमा 24वटा सिलिन्डर मेडिकल अक्सिजन बनाउन सक्छ र यो इन्स्टलेसन गर्न लगभग 2 हप्तामा कम्प्लिट हुन्छ। र अर्को तेस्रो भनेको मेम्ब्रेन टेक्नोलोजीमा आधारित प्लान्ट पनि हुन्छ, जसमा वायुमण्डलीय हावालाई उच्च चाप र तापक्रममा पठाइन्छ र जसमा सेरामिक्स मेम्ब्रेनहरू राखिएको हुन्छ। अक्सिजनको आंशिक चाप मेम्ब्रेनको अर्कोपट्टि कम हुने भएको कारणले गर्दा बिस्तारै बिस्तारै अक्सिजन डिफ्युज हुँदै मेम्ब्रेनको अर्कापट्टि पुग्दछ। तसर्थ पातलो सेरामिक्सको झिल्लीबाट सोसिएर हाई कन्सन्ट्रेसनको अक्सिजन तयार हुन्छ। अब मेडिकल अक्सिजन तयार गर्ने तीन किसिमका प्रविधिहरू जानिसकेपछि आजभोलि खुबै चर्चामा रहेको अक्सिजन कन्सन्ट्रेटर भनेको के हो त्यसको बारेमा पनि जानौँ। हामीले बुझ्यौँ कि अक्सिजन जेनेरेसन प्लान्टहरू खर्चालु हुन्छन् र यो व्यक्तिगत प्रयोजन भन्दा पनि व्यावसायिक प्रयोजनको लागि बढी उपयुक्त हुन्छन्। तर अक्सिजन कन्सन्ट्रेटर भनेको त्यस्तो नहुन पनि सक्छ, किनभने मझौला खालको अक्सिजन कन्सन्ट्रेटर भनेको एउटा हस्पिटलको प्रयोजनको लागि एउटा हस्पिटलले किन्न सक्छ र साना लिएर हिँड्न मिल्ने खालको अक्सिजन कन्सन्ट्रेटर भनेको व्यक्तिले किनेर घरमै राख्न पनि सक्छ। मझौला तथा व्यक्तिगत प्रयोजनका लागि निकालिएका अक्सिजन कन्सन्ट्रेटरहरू प्राय माथि चर्चा गरिएकै जस्तो चापयुक्त एडजर्प्सनकै सिद्धान्तमा आधारित हुन्छन्। हाम्रो बजारको सेल्स हिस्ट्री अनुसार नेपालमा 5 LPM अर्थात् प्रति मिनेट 5 लिटर अक्सिजन दिने कन्सन्ट्रेटरको मूल्य 62,000बाट सुरु हुन्छ।
अब पल्स अक्सिमिटरको बारेमा जानौं। हामीले श्वासबाट लिएको अक्सिजन फोक्सोको एल्भियोलाई मार्फत रगतमा घोलिन्छ र मुटुमा पुग्छ र मुटुले त्यो अक्सिजन युक्त रगत पम्प गरेर शरीरका सम्पूर्ण कोष तथा तन्तुहरूमा पुर्याउँछ। त्यसपछि अक्सिजन रहित हेमोग्लोबिन शिराहरूबाट मुटुमा फर्किन्छन् र फोक्सोमा गएर पुनः अक्सिजन युक्त हुन्छन्। अर्थात् कुनै एक समयमा हाम्रो शरीरका धमनी र शिराहरूमा अक्सिजन युक्त र अक्सिजन रहित हेमोग्लोबिन बोकेका राता रक्तकोषहरू बगिरहेका हुन्छन् र रगतमा अक्सिजन सहितको हेमोग्लोबिनको मात्रा कति छ भनेर गरिने मापनलाई अक्सिजन स्याचुरेसन अर्थात् SpO2 भनिन्छ। यसको नर्मल भ्यालु 92 देखि 94% भन्दा बढी हुनुपर्दछ र स्वस्थ र जवान मानिसको लागि यदि SpO2 90% भन्दा कम भयो भने त्यस्तो व्यक्तिलाई मेडिकल केयर चाहिन्छ। SpO2 को मापन गर्नको लागि पल्स अक्सिमिटर चाहिन्छ, जसमा दुईवटा यस्तो क्लिप हुन्छ र क्लिपको एउटा साइडमा दुईवटा बत्ती रहेका हुन्छन्। एउटा बत्तीले 660 न्यानोमिटर तरङ्ग लम्बाइ भएको प्रकाश निकाल्छ भने साइडमा रहेको अर्को बत्तीले 940 न्यानोमिटर तरङ्ग लम्बाइ भएको अर्को प्रकाश निकाल्छ र ती प्रकाशहरूलाई विश्लेषण गर्नको लागि क्लिपको अर्को साइडमा फोटो डिटेक्टरहरू राखिएको हुन्छ। 660 न्यानोमिटरको तरङ्ग लम्बाइ भनेको रातो बत्ती हो भने 940 न्यानोमिटरको तरङ्ग लम्बाइ भनेको इन्फ्रारेड हो, जुन हाम्रो आँखाले देख्न सक्दैन। र अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अक्सिजन रहित हेमोग्लोबिनले 660 न्यानोमिटरको लाइट बढी शोषण गर्दछ भने अक्सिजन युक्त हेमोग्लोबिनले 940 न्यानोमिटरको लाइट बढी शोषण गर्दछ। यसरी अपोजिट साइडमा रहेको फोटो डिटेक्टरले औँलाबाट पास भइसकेपछिको लाइटलाई विश्लेषण गरेर डिस्प्लेमा अक्सिजन स्याचुरेसनको औसत मान देखाउँछ। यो सिद्धान्तलाई स्पेक्ट्रोफोटोमेट्री पनि भनिन्छ। पल्स अक्सिमिटरको रिडिङ ±2 को स्ट्यान्डर्ड डेभिएसनमा एकुरेट मानिन्छ र यो हात वा खुट्टाको औँला क्लिपको बीचमा राखेर जाँचिन्छ। कसै कसैले पल्स अक्सिमिटर कानको लोतीमा राखेर पनि SpO2 को मापन गरेको पाइन्छ, तर औँलाहरूको जस्तो यसबाट एकुरेट रिडिङ भने नआउन सक्छ। र यो जाँच्दाखेरि तीनवटा कुराहरूमा ध्यान दिनुपर्छ। एउटा कुरो हातका औँलाहरूमा नेल पोलिस लगाएको हुनुहुन्न, अर्को कुरो हात धेरै चिसो पनि हुनु हुँदैन र अर्को कुरो जाँच्ने औँलामा चोटपटक लागेको हुनु हुँदैन। त्यस्तै गरी जाँच्दाखेरि हात धेरै हल्लाउनु पनि हुँदैन, किनकि यस्तो अवस्थाहरूमा रिडिङ फरक पर्न सक्छ, एकुरेट नआउन पनि सक्छ। फोटो डिटेक्टरले क्लिप फट्याएर बीचमा केही राखिसकेपछि आउने डिफ्युज लाइटको आधारमा रिडिङ दिने भएकाले पेन वा पेन्सिल राख्दा रेड वा इन्फ्रारेड लाइट फ्लक्चुएट भयो भने यस्तो अवस्थामा पनि यसले रिडिङ दिन सक्छ। यसरी यस्तो अवस्थामा रिडिङ दियो भन्दैमा यो डिभाइस फल्टी भने हुँदैन, किनभने यो मिसिन नै भिन्न भिन्न तरङ्ग लम्बाइ भएका प्रकाशलाई शोषण गर्ने सिद्धान्तमा आधारित रहेको हुन्छ। बरु अक्सिमिटरमा जे पाए त्यही त्यस्ता सामानहरू हालेर टेस्ट गरिरहनु हुँदैन, किनभने यसले फोटो डिटेक्टरमा रहेको सेन्सरलाई बिगारिदिन सक्छ। र यो सँगसँगै अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।